हरियालीले भरिएको एउटा सुन्दर पहाडी गाउँ। त्यही गाउँको एउटा डिलमा रामभक्त र पार्वतीको सानो चिटिक्क परेको खरले छाएको घर थियो। घर सानो भए पनि उनीहरूको माया र खुसीले त्यो घर सधैँ भरिपूर्ण देखिन्थ्यो। रामभक्त दिनभरि खेतबारीमा पसिना बगाउँथ्यो। पार्वती घरधन्दा र मेलापातमा सघाउँथिन्। साँझ परेपछि आँगनको डिलमा बसेर गुन्द्रुकको अचारसँग मकैको भात खाँदा उनीहरू संसारकै सबैभन्दा सुखी जोडी देखिन्थे। एक दिन सहरमा बसेर पढिरहेकी पार्वतीकी बहिनी जुना कलेज छुट्टी भयो भन्दै दिदीको घरमा आइपुगिन्। पार्वती बहिनी आएको देखेर फुरुङ्ग भइन्। रामभक्तले पनि सालीलाई आफ्नै बहिनी जस्तै मानेर स्वागत गर्यो। सुरुका केही दिन त सबै ठिकठाक चल्यो, तर दिदी भिनाजुको अटुट माया र खुसी देखेर जुनाको मनमा डाहाको आगो सल्कियो। उसलाई लाग्थ्यो, मेरी दिदी कति भाग्यमानी, यस्तो माया गर्ने श्रीमान पाएकी छे। म सहरमा डेरामा बसेर दुःख पाउँछु, यिनीहरू भने यहाँ कति खुसी छन्। यही डाहाले उसको मनमा विष घोल्यो र उसले दिदी भिनाजुको यो सुखी संसारमा आगो लगाउने योजना बनाए। एक साँझ पार्वती पानी पँधेरोमा गएकी थिइन्। जुनाले मौका छोपेर भान्सामा पसी र दिदीले पकाएर राखेको फर्सीको तरकारीमा एक मुठी नुन थपिदिन्। रामभक्तले पहिलो गाँस हाल्ने बित्तिकै मुख खुम्चायो, तर जुनाको कुटिल हाँसो देखेर चाल पाइहाल्यो। आफ्नो सोझी श्रीमतीको मन दुखाउनु भन्दा उसले हाँस्दै भन्यो, पार्वती, आज त तरकारीले ज्यान नै फुर्तिलो बनाइदियो। दिनभरि काम गरेर गएको नुन सबै फिर्ता आयो। यति भनेर उसले सबै नुनिलो तरकारी भातसँग मुछेर खाइदियो। जुनाको पहिलो योजना फेल भयो। अर्को दिन रामभक्त खोलामा नुहाउन जाँदा आफ्नो कच्छा ढुङ्गामा राखेको थियो। जुना लुसुक्क पसेर त्यो कच्छा झाडीमा लुकाइदिन्। रामभक्त लाजले खोला किनारमै लुकेर बस्यो। जुनाले घरमा पार्वतीको कान फुक्न पनि थालिन्। दिदी, भिनाजु कतै गाउँको पुच्छरमा बस्ने साइलीलाई भेट्न जानुभएको हो कि? पार्वतीको मन चिसो भए पनि श्रीमानमाथि भरोसा थियो। केही बेरमा गाउँलेले खबर गरेपछि मात्र रामभक्त घर आयो। मलाई के थाहा, तर पार्वतीको मनमा शङ्काको पहिलो बीज रोपियो। रामभक्तले नयाँ हलो किन्ने भनेर आफ्नो पटुकीमा 500 रुपैयाँ जतनले बाँधेर राखेको थियो। एक दिन ऊ खेतमा काम गर्न गएको बेला जुनाले त्यो पैसा सुटुक्क चोरेर आफ्नो बाकसमा लुकाइन्। साँझ रामभक्त घर आएर हलो किन्न जानु पर्यो भन्दै पटुकी फुकाएर हेर्दा पैसै छैन। ऊ छाँगाबाट खसे जस्तै भयो। पार्वती, यहाँ राखेको पैसा खोइ? उसले आत्तिएर सोध्यो। जुनाले तुरुन्तै बीचमा बोली, खै भिनाजु, दिउँसो त तपाईँ गाउँको टाकुरे जुवाडेसँग बसिरहेथे भन्दै हुनुहुन्थ्यो, कतै जुवामा हार्नुभयो कि? यो सुनेर पार्वतीको मनमा चसक्क भयो। हिजो आज श्रीमानको व्यवहार अलिक फरक लागेको थियो उसलाई। हो हजुर, तपाईँ अब जुवा खेल्न थाल्नुभयो? उसले आँखाभरि आँसु पार्दै सोधी। रामभक्तले सयौं कसम खायो, तर बहिनीको कुरा सुनेर पार्वतीले पत्याइन। त्यो रात उनीहरूको घरमा पहिलो पटक ठूलो झगडा पर्यो र दुवै भोकै सुते। रामभक्त र उसको छिमेकी धनबहादुरको खेतको सिमानामा एउटा पुरानो ढुङ्गा थियो। उनीहरूको सम्बन्ध सधैँ राम्रो थियो। एक रात जुना सुटुक्क उठेर गई र त्यो सिमानाको ढुङ्गा उखेलेर रामभक्तको खेततिर दुई हात सारिदिन्। भोलिपल्ट बिहान धनबहादुर खेतमा आउँदा सिमाना सरेको देखेर आगो भयो। ए रामभक्त, सोझो देखेर हेपेको, राति आएर मेरो खेत मिच्ने भन्दै ऊ रामभक्तको आँगनमा आएर कुर्लियो। रामभक्त छक्क पर्यो। उसले आफूले त्यसो नगरेको कुरा बतायो, तर प्रमाण उसको विरुद्धमा थियो। गाउँका मान्छे जम्मा भए। जुनाले भिडमा कानेखुसी गर्न थाली, मेरो भिनाजुलाई लोभ जागेछ क्यारे, दिदीले कति सम्झाउनुहुन्थ्यो छिमेकीसँग नलाग्नु भनेर, मान्नु नै भएन। यो घटनाले रामभक्तको इमान्दारीमाथि नै प्रश्न उठायो र उसको मन साह्रै दुख्यो। अब जुनालाई लाग्यो कि ससाना कुराले हुँदैन, चरित्रमाथि नै ठूलो दाग लगाउनु पर्छ। उसले कान्छी आमैको चिया पसलमा गएर कुरा झिकी। कान्छी आमै, मेरो भिनाजु त साह्रै सोझो हुनुहुन्छ है। किन र नानी, के भयो? कान्छी आमैले उत्सुक हुँदै सोधी। जुनाले लामो सास फेर्दै भनी, खै के भन्नु, हिजो राति दिदी र भिनाजुको झगडा पर्यो। दिदीले तपाईँ र कान्छी आमैको मकै बारीमा लुकेर के के कुरा हुन्छ मलाई सबै थाहा छ भन्दै हुनुहुन्थ्यो। अनि भिनाजुले त्यस्तो केही होइन भन्दा पनि मान्नु भएन। यो सुनेर कान्छी आमैको कान ठाडो भयो। गाउँमा हल्ला फैलाउन उसलाई यो मसला काफी थियो। भोलिपल्ट गाउँभरि हल्ला फैलियो, रामभक्त र कान्छी आमैको मकैबारीमा चक्कर चल्दैछ रे। यो कुराले पार्वतीको मन छिया छिया भयो। नुनिलो तरकारी हराएको कछाड, पटुकीको पैसा, सिमानाको झगडा, सबै घटना उसको दिमागमा घुम्न थाले। उसलाई लाग्यो, कतै मेरो श्रीमान साँच्चै बदलिएको त होइन। साँझ रामभक्त घर आउँदा पार्वती रुँदै कराई, मलाई सबै थाहा छ तपाईँ र कान्छी आमैको के चल्दैछ, त्यही भएर घरमा मन छैन तपाईँको, होइन? रामभक्तको धैर्यको बाँध टुट्यो। पार्वती, तिमीले पनि मलाई विश्वास गरेनौ। उसको आवाजमा पीडा थियो। जुनाले आगोमा घिउ थप्दै भनी, हो नि त भिनाजु, तपाईँले यस्तो गर्नु हुँदैन थियो। रामभक्तले बल्ल सबै षड्यन्त्रको जालो बुझ्यो। उसले गहिरो सास फेरेर भन्यो, ठिक छ, आज यो कुराको छिनोफानो भएरै छाड्छ। ऊ सोझो थियो तर मूर्ख थिएन। उसले मुखिया बा र गाउँका 4-5 जना भलाद्मीलाई आफ्नो आँगनमा बोलायो। कान्छी आमै र जुना पनि त्यही थिए। सबै जम्मा भएपछि रामभक्तले शान्त भएर भन्यो, मुखिया बा, मेरो घरमा घटनाहरू भइरहेका छन्। तरकारी आफै नुनिलो हुन्छ, आजभोलि कछाड आफै हराउँछ, पटुकीबाट पैसा आफै गायब हुन्छ र खेतको सिमाना पनि आफै सर्छ। अनि अहिले म र कान्छी आमैको बारेमा नराम्रो हल्ला चलेको छ। यो सबै मेरो साली जुना आएपछि मात्र सुरु भएको हो। जुना रुँदै कराउन थाली, झुट नबोल्नुहोस् न भिनाजु, दिदीको घर बचाउन खोज्दा भिनाजुले मलाई नै दोष लगाउनु भयो। म अबला नारीमाथि अन्याय भयो। रामभक्त मुस्कुरायो र भन्यो, ल त्यसो भए एउटा परीक्षा गरौँ न त। न्याय देउताले होइन, हाम्रो आफ्नै बुद्धिले गरौँ। उसले आफ्नो मकै राख्ने भकारीको ढोकामा लगाएको पुरानो ताल्चा र त्यसको खिया लागेको साँचो ल्यायो। त्यो साँचो सबैलाई देखाउँदै भन्यो, यो मेरो भकारीको साँचो हो। यो मेरो मेहनत र इमान्दारीको प्रतीक हो। भनिन्छ गाउँको देउता यही साँचोमा बास गर्छन्। जसले झुटो बोलेको छ उसले यो साँचोलाई छोएर मैले सत्य बोलेको छु भन्दा उसको हातमा फोका उठ्छ। गाउँलेहरू खासखुस गर्न थाले। रामभक्तले अगाडि भन्यो, तर म देउताको भर पर्दिन। यति भनेर उसले मुखिया बालाई त्यो साँचो दियो र भन्यो, मुखिया बा, तपाईँ एकछिन भित्र कोठामा जानुहोस् र यो साँचोलाई राम्ररी हेर्नुहोस्। हामी तीनजना, म, कान्छी आमै र जुना, पालै पालो भित्र आउँछौ र यो साँचोलाई छोएर आफ्नो कुरा राख्छौ। को साँचो को झुट तपाईँ बाहिर आएर भनिदिनु होला। मुखिया बा अलमल्ल परे पनि राजी भए। सबैभन्दा पहिले रामभक्त भित्र गयो, साँचोलाई छोएर आफ्नो निर्दोषिता बतायो र बाहिर आयो। त्यसपछि डराउँदै कान्छी आमै भित्र गई। उसले पनि साँचो छोएर आफू निर्दोष भएको बताई र बाहिर आई। अन्तिममा जुनाको पालो आयो। उसको अनुहार पहेँलो भइसकेको थियो। उसको मनमा डर थियो, कतै साँचोमा केही लगाएको त छैन, कतै करेन्ट लाग्ने पो हो कि, कतै मुखिया बाले हात हेरेर थाहा पाउने हो कि। डरले काम्दै ऊ भित्र गई। उसले साँचोलाई नछोई अलि परेबाट म साँचो बोल्दैछु भनेर खासखुस गरी र हतार हतार बाहिर निस्की। सबै बाहिर आएपछि मुखिया बा गम्भीर अनुहार लगाएर कोठाबाट बाहिर निस्के। रामभक्तले सोध्यो, मुखिया बा, कसको हातमा फोका उठ्यो? मुखिया बाले हाँस्दै भने, फोका त कसैको हातमा पनि उठेन रामभक्त, तर चोर पत्ता लाग्यो। सबैजना छक्क परे। मुखिया बाले सबैलाई आफ्नो हात देखाउन भने। रामभक्त र कान्छी आमैको हात सफा थियो। जब जुनाले आफ्नो हात देखाई उसको हात पनि सफा थियो। अनि चोर पत्ता लाग्यो त? गाउँलेहरूले सोधे। मुखिया बाले रामभक्ततिर हेरेर मुस्कुराउँदै भने, रामभक्तले भित्र जानु अघि मलाई कानेखुसी गर्दै भनेको थियो, मुखिया बा, मैले यो साँचोमा चुपचाप अलिकति मोसो दलेको छु। जसले आफूलाई निर्दोष ठान्छ उसले नडराई साँचो छुन्छ र उसको हातमा मोसो लाग्छ, तर जो दोषी छ ऊ डराउँछ र साँचोलाई छुँदैन, उसको हात सफा रहन्छ।
यो सुन्ने बित्तिकै सबैको नजर जुनाको सफा हातमा गयो। रामभक्त र कान्छी आमाले एक अर्काको मोसो लागेको हात देखाए। सत्य घाम जस्तै छर्लङ्ग भयो। जुनाको टाउको निहुरियो। उसले आफ्नो डाहा र षड्यन्त्र सबै स्वीकार गरी। पार्वती बहिनीको धोकाले स्तब्ध भई उसले रुँदै रामभक्तसँग माफी मागी। रामभक्तले उसलाई सम्हाल्दै भन्यो, शङ्काले घरलाई खोक्रो बनाउँछ पार्वती, विश्वासको जग बलियो बनाउनु पर्छ। जुनालाई गाउँलेले धिक्कारे। पार्वतीले उसलाई घरबाट निकाल्नु अघि भनी, जुना, अरूको खुसी देखेर जल्नु भनेको आफ्नै लागि चिता तयार गर्नु हो। जा र कहिले कसैको घर बिगार्ने पाप नगर्नु। जुना त्यहाँबाट अपमानित भएर गई। त्यस दिनदेखि रामभक्त र पार्वतीको सम्बन्ध शङ्का र षड्यन्त्रको आगोमा खारिएर सुन जस्तै चम्किलो र बलियो भयो। गाउँमा रामभक्तको बुद्धिको चर्चा चल्यो र उनीहरूको घर फेरि खुसी र विश्वासले भरियो। ठूलो समस्याको समाधान कहिलेकाहीँ साधारण बुद्धि र मनोवैज्ञानिक चालमा लुकेको हुन्छ।